कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
नोबेल मेडिकल कलेजमा नयाँ भर्ना भएका विद्यार्थीहरूबाट अतिरिक्त शुल्क लिएको भन्दै विद्यार्थी संगठनहरूले आन्दोलनलाई अझ सशक्त बनाउँदै लैजान थालेका छन्। नोबेल मेडिकल कलेजले एमबीबीएसमा भर्ना भएका विद्यार्थीहरूसँग अतिरिक्त शुल्क लिएको विषयमा विगत लामो समयदेखि विद्यार्थीहरू आन्दोलनमा छन्। यसैबीच सोमबार पनि विद्यार्थी संगठनहरूले आन्दोलनलाई अझ कडा बनाउँदै कलेजभित्र तोडफोड गरेका छन्। विद्यार्थीहरूबाट अतिरिक्त शुल्क असुल्न खोजेपछि विभिन्न 5 विद्यार्थी संगठनहरूले 3 सातादेखि नोबेलको प्रशासन फाँटमा अनिश्चितकालीन तालाबन्दी गरेका छन्। तालाबन्दी गरे पनि कामकाज निर्वाध रूपमा सञ्चालन भएको देखेपछि सिटी जुलुस लगाउँदै काम रोक्न आग्रह गर्दा तोडफोड भएको छ। विद्यार्थीहरूले नर्सिङ पढाइ हुने कक्षा र अफिसमा तोडफोड गरेका छन्। अफिसभित्र रहेको कम्प्युटर, टेबल, शौचालयको झ्यालढोका र नोबेल अस्पतालभित्र रहेको फार्मेसीको दुईवटा सिसा समेत फुटाइदिएका छन्। यसै क्रममा विद्यार्थी प्रहरी र त्यहाँ खटिएका सुरक्षा गार्डबीच झडप हुँदा आधा दर्जन विद्यार्थी र 3 जना जनपद प्रहरी घाइते भएका छन्। घाइते प्रहरी र विद्यार्थीहरूको हात र आँखामा चोटपटक लागेको छ। नेपाल प्रहरीका प्रहरी हलदार भोजबहादुर खड्का, प्रहरी जवान राजु कुलुङ राई र सुशीला कार्की घाइते भएका छन्। यता घाइते हुने विद्यार्थीहरूमा ताजिम अन्सारी, टेकेन छेत्री, दिपेन्द्र मेहता, उमेश सेन्चुरी र साहिल झा रहेका छन्। नोबेलले नयाँ विद्यार्थीहरूसँग अतिरिक्त शुल्क लिएको विषयमा यहाँका विद्यार्थी र विभिन्न 5वटा विद्यार्थी संगठनहरूले महिना दिनदेखि नै निरन्तर रूपमा आन्दोलन गर्दै आइरहेका छन्।
हामी शान्तिपूर्ण, निरन्तर रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। सुनिल शर्मा र यस नोबेल शिक्षण अस्पतालको प्रशासनका मानिसहरूलाई के लागिरह्यो होला, हामी चोर बाटोमा गएर आफ्नो काम गर्छौँ। यो चोर बाटो आज हामीले भेट्यौँ र खबरदारी गर्न चाहन्छौँ। चोर बाटोबाट कुनै पनि काम हुन्छ भने यो साम्राज्य, यो भवन, यो शिक्षण अस्पताल, यो मेडिकल माफियाको साम्राज्य सबै भोलि एउटा ढुङ्गा माटो मात्र भएर बस्नेछ।
हामीलाई यो आन्दोलन गर्ने कुनै रहर होइन, यो हाम्रो बाध्यता हो। हाम्रो माग चाहिँ सुरुदेखि नै आज करिब चाहिँ 20-25 दिन भयो हामी निरन्तर शान्तिपूर्ण आन्दोलनमा छौँ। हाम्रो एउटै मात्रै माग के छ भने चिकित्सा शिक्षा आयोगले तोकेको शुल्क अक्षरशः पालना हुनु पर्यो। मेडिकल सञ्चालकहरूले कुनै पनि बहानामा अतिरिक्त शुल्क लिन पाइँदैन र चिकित्सा शिक्षा ऐनले तोकेको व्यवस्था अनुसार मेडिकल कलेज सञ्चालन हुन सक्दैन भने उनीहरूले सरकारलाई मेडिकल कलेज हामी चलाउन सक्दैनौँ भनेर तालाचाबी बुझाउँदा हुन्छ। तर मेडिकल कलेज सञ्चालन गर्नको लागि चाहिँ हाम्रो यति लगानी भएको छ, त्यही भएर हामी विद्यार्थीसँग चाहिँ अतिरिक्त शुल्क लिन्छौँ भन्ने खालको जुन कानुन विपरीत काम गरिरहेछन् तिनीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याएर चाहिँ अनुसन्धान गरेर राज्यले कारवाही नगरुन्जेलसम्म हामी निरन्तर आन्दोलनमा छौँ।
आज के भयो भने अघि हाम्रो केही साथीहरू अगाडि बढेर माथि ओपिडीभित्र माथि छिरे, हामी चाहिँ छिर्न पाएनौँ। अनि त्यतिकैमा के भने साथीहरू तल आउँदाखेरि गार्डले हातापात गर्दाखेरि म पनि घाइते भएको, अरू साथीहरू पनि छन् दुई तिनजना अझै घाइते भएको।
अनि जस्तो तपाईँ अस्पतालभित्र चाहिँ किन प्रवेश गर्नुभयो? तपाईँ यहीँ बाहिर बसेर आन्दोलन गर्न सक्नुहुँदैन नि त, भित्र त अब अस्पताल जस्तो ठाउँ संवेदनशील ठाउँमा गएर यसरी तोडफोड गर्न त भएन होला नि त।
सबजना सब सङ्गठन बसेर सिटी र्याली गर्ने भनेर हामीले निर्णय गरेर नै गएको हो। त्यसमा चाहिँ
योहरू हो?
यो उनीहरूले लाताले दिएर ब्राह्मण बाँध्थ्यो।
योहरू? यो सिसी क्यामेरा हो कि के हो यो?
होइन नि, कम्प्युटर नर्सिङको कम्प्युटर हो।
ए हजुर।
अब यहाँ टोइलेटमा बसेर
ए
भित्र लेडिज थियो।
ओहो, यो टोइलेट पनि तोडफोड? दर्शकबिन, अहिले यो हामी यतिखेर नोबेल मेडिकल कलेजभित्र रहेका छौँ, जहाँ चाहिँ विद्यार्थीहरू रहँदाखेरि चाहिँ विद्यार्थीको जुन आन्दोलन गरिरहेका विद्यार्थीले चाहिँ यसरी प्रशासनभित्र पनि प्रवेश गरेर चाहिँ शौचालयका यी झ्यालडोकाहरू तोडफोड गरेको दृश्य देखिरहनु भएको छ। र त्यसै गरी यता कम्प्युटरहरूमा पनि क्षति पुगेको छ। यो टेबल कुर्सीहरू यसरी यो अवस्थामा यसरी लथालिङ्ग यसरी भद्रगोल अवस्थामा यसरी उच्छृङ्खल रूपमा अहिले विद्यार्थीहरूको जुन आन्दोलन छ, यो आन्दोलन एउटा वार्ताको माध्यमबाट गर्न सकिन्छ, तर यसरी हिंसात्मक तरिकाले विद्यार्थीले आन्दोलन गर्नु कतिको उचित छ त? यो विषयमा पनि हामी अस्पतालका प्रशासनसँग पनि के के चाहिँ आज विद्यार्थीहरूले चाहिँ यहाँ तोडफोड गरे भन्ने विषयमा थोरै हामी जानकारी लिन गएको छौँ। हामीसँग दिवस राई हुनुहुन्छ। सर, आजको जुन आन्दोलनमा नि विद्यार्थीहरूले के के तोडफोड गरे यहाँ?
मुख्यतः यो नर्सिङको एक्जिबिसन भइरहेको थियो विद्यार्थीहरूको। त्यो एक्जिबिसनमा एक्कासी उहाँहरू आएर सिटी फुक्दै आएर एकदमै डिस्टर्ब गर्नुभयो, सबैलाई बाहिर निकाल्नुभयो। हुँदाहुँदा यता फ्याकल्टी रुममा बसिराख्नु भएको थियो फ्याकल्टीहरू, उहाँहरूको पनि यो ढोकाको सिसा फुटाएर सबैलाई बाहिर निकाल्नुभयो। र यता नर्सिङकै आफ्नो यो कोअर्डिनेटरको अफिसको पनि सबै यो लाताले दिएर देख्न सकिन्छ, त्यो पनि सबै कम्प्युटरहरू सबै फुटाउनु भयो। त्यस्तै अब यहाँ त टोइलेटभित्र बसिरहेको लेडिज टोइलेटमा पनि अब लाताले दिएर भित्रको मान्छेलाई जबरजस्ती निकाल्नुभयो। र अलिकति अब यो के भन्ने, अब यसरी
त्यो त यो आन्दोलन चाहिँ त्यही त अब सुनिल सरले पनि यो विषयमा चाहिँ अब हुन त अब तपाईँ अब एउटा हुन त तपाईँ पनि एउटा प्रशासनिक त हेरिरहनु भएको छ, विद्यार्थीहरूले को माग समाधानको लागि चाहिँ वार्तामा को लागि चाहिँ तपाईँहरूले पहल गर्नुभएको छैन सर?
होइन, यो त अब पहल त भइरहेकै छ होइन। अब हिजो मात्रै पनि यो प्रशासनबाट पत्राचार पनि भएको छ, यो के अरे अब कानुनी कारवाहीदेखि लिएर अरू कुराहरूको कुराहरू पनि उठिरहेछ भने अब कलेजले आफ्नो तर्फबाट पनि यसलाई साम्य पार्नको लागि त अब प्रयासरत नै हो। अब विद्यार्थीहरूले पनि अलिक संयमता चाहिँ अप्नाउनु पर्ने नै हो। यसरी तोडफोड गरेर सबै आतङ्क फैलाएर कर्मचारी यो के अरे पढाउने शिक्षकहरू प्लस विद्यार्थीहरूलाई यसरी आतङ्क फैलाउनु, प्लस अब हस्पिटलभित्रै पुरै हो हल्ला गरेर होइन सिटी बजाउँदै सबैलाई आतङ्कित पार्नु त यो त मानवीय हिसाबले पनि मलाई त अलिकति ठिक होइन जस्तो लाग्छ।
दर्शकबिन, अहिले यो दृश्य हेरिरहनु भएको छ, त्यतिखेर हामी नोबेल मेडिकलभित्र रहेको एउटा फार्मेसीमा रहेका छौँ। जुन फार्मेसीमा चाहिँ अहिले विद्यार्थी जो आन्दोलनरत छन् विद्यार्थीहरू, उहाँले आज यो आन्दोलन अन्तर्गत चाहिँ यो पसलभित्र चाहिँ यो सिसाहरूको जुन तोडफोड गरेको दृश्य तपाईँले हेरिरहनु भएको छ। हिजोभन्दा आज अलिकति तपाईँहरूको यो आन्दोलन अलिकति हिंसात्मक भयो भन्ने खालको कुरा आएको छ। अघि तपाईँले भाषण दिइरहँदा पनि अब हामी हिजोसम्म चाहिँ एउटा सिम्पल तरिकाले गइरहेको थियौँ, अबको भोलिदेखि चाहिँ हामी अब हिंसात्मक तरिकाले जान्छौँ भनेर खालको एक खालको तपाईँले चुनौती पनि दिनुभएको छ। अब के भोलिदेखि तपाईँको आन्दोलन हिंसात्मक नै हुने हो?
धन्यवाद। होइन, हाम्रो कुरा चाहिँ के हो भने हामी सुरुदेखि यो आन्दोलनको मोर्चामा लागिरहँदा हामीले रहरले हामी आन्दोलनै गर्नुपर्छ भन्ने आएन, तर पीडित विद्यार्थीहरूलाई जुन अतिरिक्त शुल्कका नाममा एकजना विद्यार्थी एमबिबिएस पढिरहँदा 25 लाख 30 लाखसम्म लिने काम गर्यो नोबेल मेडिकल कलेजले, त्यसका विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। तर राज्यका जिम्मेवार निकायहरू, जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय जस्ता विभिन्न निकायहरूले सुनिल शर्मा जस्तो माफियालाई यसले बारम्बार विद्यार्थीसँग अतिरिक्त शुल्क लिइरहेछ, विद्यार्थीको ढाड सेक्ने काम गरिरहेछ र मैले कलेज यतिमा बनाएँ त्यतिमा बनाएँ भनेर विभिन्न कुराहरू ढाडस दिने काम गरिरहेछ। केही सीमित मिडियाहरूलाई पैसा दिएका भरमा त्यो कामहरू बोलिरहेछ र मिडियाहरू पनि बदनाम गर्ने काम गरिरहेछ। तर राज्यका निकायहरू मौन रूपमा निकम्मा भएर बसिरहनु भएको छ। कारवाही गर्नुपर्छ भने केही परिपत्र जारी गरेर यसो गर्नुहुन्छ।
होइन, परिपत्र कारबाही त गर्छ भने त नोबेललाई त उसलाई त अनि उर्दी नै गरिसकेको छ त अनि तपाईँले अब किन अब आन्दोलन गरिरहन्छ? तपाईँहरू अब शान्तिपूर्वक त अब आन्दोलन गरेर बस्नु न, अब तपाईँहरू हुँदैन र?
हामीले शान्तिपूर्ण आन्दोलन त कति दिनसम्म गर्ने? हामी 20-25 दिनदेखि त शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ, तर राज्यको निकाय कारवाही गर्नुपर्छ। कहिले कारवाही गर्ने? कहिले कारवाही? विद्यार्थीको घर बार सबै बेचेर विद्यार्थी यहाँ पैसा तिरिसकेपछि उहाँ एउटा बाँधिएर बसिसकेपछि मात्रै कारवाही गर्ने कि हेरेर बस्ने त? यत्रो दिन के हेरेर बसिरहेको त? सरकार किन मौन बसिरहेको त? जिल्ला प्रशासन कार्यालयले त्यत्रो चित्र आउँदा किन कारवाही नगरे त? यसरी गालले विद्यार्थी सङ्गठनका मान्छेहरूलाई गालले लट्ठी बोक्न पाउँछ पाउँदैन त्यो कुरो छानबिन नगरिकन गालले बारम्बार लट्ठीले प्रहार गरिरहँदा पुलिस के खान प्रोटेक्ट गरेर बसिरहेको छ? त्यो भएको हुनाले हामीले शान्तिपूर्ण आन्दोलन गर्दा हाम्रो माग सुनवाई भएन, त्यही भएर हाम्रो आन्दोलन हिंसात्मक रूपमा जाने हो।
ओके, ल ठिक छ। हामी सुनिल शर्मालाई पनि के भन्न चाहन्छौँ भने यहीँबाट नै अब हामी प्रत्यक्ष रूपमा उहाँले हेर्नु भइरहेछ भने तपाईँको सुनिल शर्मालाई अन्तिम अब तपाईँको सधैँभरि आन्दोलन यतिको मात्रै हुने कि गरिराख्ने हो कि अब सुनिल शर्मालाई अन्तिम तपाईँको के छ त भनाइ?
हामी चाहिँ यो आन्दोलनलाई यत्तिकै लाँदैनौँ। कुनै पनि आन्दोलनको निष्कर्ष भनेको वार्ता मार्फत टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो विश्वास छ। हामी पनि त्यो कुरामा विश्वास राख्छौँ। यसो भएको हुनाले नोबेल प्रशासनले विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन र विद्यार्थीहरूलाई स्वतःस्फूर्त रूपमा सौहार्दपूर्ण वातावरण वार्ता गर्ने एउटा वातावरण सिर्जना गरेर बोलाउँछ भने हामी आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू रोकेर वार्ता गर्छौँ र वार्ता मार्फत सम्पूर्ण कुराको हल गरेर एउटा निकास निकाल्यो आन्दोलनलाई सेफ रूपमा सेफ ल्यान्डिङ गर्छौँ। तर उहाँहरू बोलाउनुहुन्न, बाहिर बाहिर हल्ला गर्दै हिँड्नुहुन्छ भने यो आन्दोलन शान्तिपूर्ण रूपमा कति दिनसम्म जाने? जनताहरू अब यो कोरोनाको महामारीमा हामी आन्दोलन गर्न आइरहनु भएको छ विद्यार्थीका निमित्त, तर कहिलेसम्म गर्ने त?
सरकार पनि निकममा भएर हेरिरहने, माफियालाई संरक्षण गरिरहने, अब कारवाही गर्नलाई के बाँकी छ? विद्यार्थी 50 जना विद्यार्थीले एडमिसन गरिसक्यो अतिरिक्त पैसा तिरेर, विद्यार्थीलाई त्यो सम्झौता पत्र उद्दिँदैन, ब्याङ्कमा तिरेको पैसा हेर्न दिँदैन, तर सरकारले आएर हेर्ने अवस्था छैन।
भनेपछि त सुनिल शर्मा तपाईँहरूसँग आएर टेबल टक गरेर बस्नुपर्ने, यही होइन वार्ता तपाईँहरूको लाइफ?
हजुर, एकदम अब टेबल टक गरेर वार्ता मार्फत यो कुराको निकास निकालिन्छ भनेदेखि हामी यो आन्दोलनलाई स्थगित गरेर स्वतःस्फूर्त रूपमा विद्यार्थीलाई पढ्ने वातावरण सिर्जना गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूले जुन एमबिबिएस पढ्ने विद्यार्थीहरू छन्, उनीहरूको निम्ति चाहिँ विभिन्न सङ्गठन, विद्यार्थी सङ्गठनहरूले चाहिँ विगत लामो समयदेखि चरणबद्ध आन्दोलनमा छन् र आज पनि जुन अस्पतालभित्र भएको एउटा घटना छ, त्यो घटना पनि एउटा दुःखदायी घटना हो र यो विषयमा चाहिँ अस्पताल प्रशासनले र सम्बन्धित जो अस्पताल सञ्चालक हुनुहुन्छ सुनिल शर्मा, यो कुराहरूलाई चाहिँ विद्यार्थीहरूको जुन माग छ सम्बोधन गर्नुपर्ने जुन कुराहरू आइरहेछ, बारम्बार पटक पटक आइरहेछ, यो कुरा प्रति सञ्चालक सुनिल शर्माले यो विषयमा चाहिँ ध्यान दिनु आवश्यक छ र विद्यार्थीहरूले पनि एउटा अस्पताल जस्तो संवेदनशील ठाउँमा यसरी हिंसात्मक आन्दोलन गर्नु कतिको जायज छ त? पक्कै पनि आन्दोलन गर्नुभन्दा विद्यार्थीहरूले एकपल्ट सोच्नु आवश्यक छ। Our Biratnagar .नेटको लागि क्यामेरामा रिन्छेन तामाङका साथ प्रेम देवान, विराटनगर।